मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
म हुँ दुधे साउ, भैँसी पालेको छु। अब भन्यो भने भने जस्तो होला, भैँसी पाल्ने भएपछि भैँसी साउ भने पनि हुन्छ। म पनि दिनमा 2 लिटर दुध त तन तन पारेर तन्काउँछु। अब अहिले त कुरा बुझ्यौ होला नि। हप्तौँदेखि दुध भात खाएको, घिउ भात खाएको, दही रोटी खाएको, पनिर भात खाएको, पैसा ल्यायो जहाँ जान्छौ जा।
अब बस्न त हामी यो घरमा बस्दैनौँ। साँच्चै हिसाब किताब कति भयो?
अब हिसाब किताब सुन्दाखेरि पिसाब चाहिँ नआओस् नि।
एक मिठी, यसले त लाखै कटाउला जस्तो छ हौ।
ओए के को काने खुसी? बिहान बेलुका खाना खाएको, दिउँसो खाजा खाएको, अनि के के खाएको सबै जोडेर 100,000 अनि 9,330 रुपियाँ भएछ।
मर्यो नि मर्यो।
ओए फेरि के पर्यो? बुढाबुढी भए भन्दैमा अनि राति गर्ने काम दिउँसै गर्न खोज्छौ?
हामी बुढाबुढी होइनौँ कि हजुर।
त्यसो भए के त दुधे बालक हौ? दुध खान्छौ त 1 लिटर ल्याइदिउँ। 200 रुपियाँ लिटरको दुध हो, त्यसमा पनि आधा लिटर पानी थपेको। भन्यो भने भने जस्तो होला। 52वटा त भैँसे छन् मेरा, 5वटा राँगा, 35वटा गाई, 3वटा गोरु। अब 3वटा गोरु किन भनौला? भन्यो भने भने जस्तो होला। पहिला पहिलाका बुढापाकाले भन्दैन्थे, 3टा गोरुको हल पक्का, 2टा स्वास्नीको घर पक्का।
सुन्यौ त गुइठी, दुईटा स्वास्नी भएपछि घर पक्का रे। मेरो पनि दुईटा स्वास्नी भए त।
ओए के को खुसुर खुसुर? अब पैसा तिर्ने, आफ्नो झोला बेर्ने।
ए गुइठी, ऊ त्यो सापटीले के गर्छ कि 100,000 9,000।
ओए पैसा खोइ?
उता हेर्नु न, मेरो मालिक आउँदैछन्, उनीहरूले पैसा तिर्छन् कि।
हेर्दा त तँभन्दा पनि भिखारी होला जस्तो छ।
अरे कस्तो भेटिएला जस्तो मात्रै हो, जसरी पनि भेट्नु पर्यो। कहीँ नबिकेकी नातिनी बिकाइहाल्यो, ज्वाइँ पाइहाल्यो, मैले चाहिँ के पाएँ? हँ कोला अनि यो बासी पानी किन राखे यहाँ? ए काई, तिमीले यो भुसिया कुकुरलाई राम राम यसरी बाँधेर तिमीले के पायौ? हँ के पायौ तिमीले? यसलाई स्वतन्त्र छोडिदेऊ, यसलाई आजाद गरिदेऊ। ल हेर त, ल यता सुन भुसिया कुकुर, अब जति भुक्नु मन लागेको छ भुक, आजबाट त स्वतन्त्र भइस्। ल ल जा। मेरी छोरीको सिउँदो त पुछ्दी तिम्रो नातिनीले, तर तिम्रो व्यवहारले नि अहिले मलाई मेरो शिर छेदन भएको महसुस भइरहेछ मलाई।
काजीको कारणले मेरो ज्वाइँ हरायो भन्ने कसुरमा अहिले चौकीमा गएर तिमीलाई ठाडो उजुरी दिन्छु कि मेरो ज्वाइँको सास चाहियो कि लास चाहियो भनेर। काजी।
केदारी, त्यसो नभन न तिमी। हेर, तिमीलाई जति चिन्ता छ मलाई पनि त्यतिकै चिन्ता छ। सारा गाउँलेहरूलाई खोज्न पठाएको छु, केही न केही खबर त आउला नि।
आउला होइन काजी, आइसक्यो, मरेका छैनन्। अब शङ्का यति रह्यो कि ज्वाइँ हो कि होइन, बस।
होइन ए बहिनी, त्यो कामन काजलको दुई कौडीको जुल्फेसँग लागेर तैँले के गर्नु खोजेकी? हाँ, उमेरले म भन्दा पनि जेठो गिठो जस्तो छ, त्यस्तासँग अझ तरकारी मोडल भएर सल्किने हो।
सल्केकी होइन नि दाइ, म त पल्केकी। कि केटा खोज्देऊ, होइन भने म त्यो सापटीसँग पहिला गइदिन्छु। दाइ, त्यो भाग्नाले त हामीले रोजगार पाइयो नि, दिनको 2000, तपाईँको 2000, मेरो 2000, घरैको 4000। हेर त बसी बसी पैसा। दाइ, पैसा पनि कमाइयो, बसी बसी हामीलाई रोजगार छँदैछ। अब त थाङ्ने घिरौलोलाई मैले तडपाउनु छ क्या, त्यही भएर त्यो सापटेसँग म बिहे गर्छु अनि त्यो थाङ्ने घिरौलोको काकी बनेर देखाउँछु त्यसलाई। अब देख्छ मेरो शासन त्यो थाङ्ने घिरौलोले। बरु त्यो थोत्रे सापटी पो कता छ? बाख्रा आ आ आ आ आ बरु बाख्रालाई आ आ आ।
अब यो दुईटा गोरु भइहाले। यो जोत्ने हली चाहिँ आइमै हो कि केटी हो? जे होस् खानदानी होली जति छ। अलि हल्लो गाडेर है नानी, अलि छिटो जोत है, छिटो जोत। अब जोत्ने मन नभए चाहिँ मेरो पैसातिर। अब गोरुलाई पनि मालिक आयो हुन्छ अर्को गोरुले चाहिँ। ए मालिक गोरु, एक दिन जोतेको ज्याला कति हो?
एक दिन जोतेको 1 लाख रुपियाँ लिन्छौँ का।
के रे 1 लाख लिन्छु रे? 1 लाख होइन, 1 लाख दिन्छु तँलाई।
के रे के रे
एक दिन जोतेको 1 लाख लिन्छु त?
के रे के रे, एक दिन जोतेको 1 लाख लिने के लिने? काम गर्ने मान्छेको चाहे गोरु होस् चाहे मान्छे होस्, काम गर्ने मान्छेको इज्जत दिन जान्नुपर्छ, बुझिस् साउ?
ए 1 लाख पो लिने भन्छ। मारो नि मारो, मार्यो बाबा, मारो मारो बजियाले मारो, भागेर मरो पख्लास तँलाई।
यी दुईजना कहाँ छन् हेरिदिनु पर्यो पण्डित।
काई साहब, यी दुईजनाले केराको रूप धारण गरेर सबैलाई सताएका छन्।
हजुर,
के उल्का र अचम्म, भगवान हो र केराको रूप धारण गर्नलाई त्यो केरा घारीमा त मैले हिजो बेलुकै आगो लगाइदिइसकेँ।
कतै छैन त। हिजो हामीले केराघारीमा कुटाइ खानु, आज गुरुले केराको रूप धारण गरेको भन्नु होइन, गुरुले भनेकै ठिक छ। केदारी मलाई गुरुले भनेको एकदमै ठिक लाग्यो।
भन्नुहोस्।
तिमीले मेरो केराघारीमा आगो लाग्नु, मेरी नातिनीलाई मार्न खोजेको रहेछ। अब प्रहरीमा म होइन, तिमीलाई लगेर जान्छु। अब हिँड खुरुक्कन प्रहरीकोमा।
ल
हिँड के को ल, हिँड खुरुक्कन।
होइन, के गरे यो?
आफूले त भएको कुरा भन्दै हो।
मरेको कुखुराको सेल्सम्यान बनाएर तिम्रो बाउले ठुलो गल्ती गरे। दिनको 2000 ज्याला त काजीले दिइराख नि त मलाई अहिले।
नरिसानु घिरौले, हुनेवाला ज्वाइँले राम्रो सिप सिकोस् भनेर मेरो बाले यस्तो गरिया होला नि।
अब जन्माउँदै भगवान्ले साँडे बनाएर जन्माए जस्तो छ। त्यस्ता अवतारहरूलाई मैले ससुरो कसरी भन्नु?
नभन्न त साँडे।
अब साँडेलाई साँडे भन्छु।
के भनिस्, के भनिस् तेरी म साँडे
के गरे? के गरे?
यो बुढो बुढो जस्तो देखिने भिखारीलाई केही नगर, यसलाई छोयो कि घाटा। अनि यो केटा र केटी छन् नि, निकै खानदानी हुन् कि जस्तो देखिन्छन्। यिनीहरू कहाँ जान्छन्, के गर्छन्, यिनीहरूको राम्रोसँग निगरानी गर्नु। कतै ब्याङ्कमा पसेर पैसा निकाले भने लुटिदिनु। अब भन्यो भने भन्या जस्तो होला। सुन केटा महोदयहरू, तिमीहरू यो दुधे साउको दुधे बालक हो भनेर कसैले पनि नचिन्नु। दुध भातको पैसा असुल्नु परेन।
हस् मालिक, जे भन्नुहुन्छ त्यही गर्छौँ।
अब पखदारी तँलाई म लगाइदिन्छु सारी। मेरी नातिनी मारेको अभियोगमा जेलको कोठरीभित्र लगेर झाकेर तैँले जेल कुर्दा कुर्दा तेरा दारी जङ्गलका घारी हुनेछन्।
कोला कोला ए उल्का र अचम्म। ए जुङ्गे, ए जुङ्गे बुढा, राम्रोसित बोल्न सिक त, दसरी नबोल त। पहिला त्यहाँ पुलिस चौकी त पुग्न देऊ न, त्यसपछि जेलको ढोका तिमीले कुर्ने हो कि मैले कुर्ने हो अनि थाहा पाउँछौ। पहिला तिमी राम्ररी बोल्न सिक त, कि ठुली आमासित बोल्न सिक, कि सानी आमासित बोल्न सिक, कि आफ्नै आमासित बोल्न सिक, तर बोल्न चाहिँ राम्ररी बोल्न सिक।
हिँड त्यहाँ चौकीमा हिँड।
ए हजुर, केही थियो कि?
छ
के छ?
ऋण छ, तिर्दिने हो?
ऋण तिर्ने त होइन नि हजुर, मेरो काम त हेराउने चराउने पो हो त।
मलाई सबै थाहा छ। खै छोड्नु न बुढा। ए हेर्नु न, छाता छोडेर भाग्यो। उल्टोले हाने कुकुर बिजुलीदेखि कुई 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 गरेर तर्सिन्छ भने जस्तो पण्डितलाई लाइटर देखाएपछि टाप।
अब लाइटर होइन चौकी, पुलिस चौकी हिँड त, हिँड त खुरुक्कन।
कोला कोला।
ए गुइठे, यी केटाहरू चाहिँ हाम्रो पछि किन लागेका होलान् के?
के हो के हो गोइठी, मलाई त डर पो लाग्यो। जाउँ जाउँ।
तिमी कुकुर, हामी चाहिँ दिनको 2000 ज्याला ल्याइ ल्याइ काजीको नातिनी खोज्न हिँड्छौँ लुखुर लुखुर। मेरो लागि त तिमी भगवान हौ नि कुकुर। जे भए पनि तिमीले गर्दा मैले काम पाइरहेको छु। पारा देखाइहाल्यो नि कुकुरले। आफू त खोजी कार्यमा व्यस्त छु। Bye bye.
ओ ब्याजे, मेरो हात खोल्नु पर्नेमा तँ कहाँ भागिरहेछस्?
तेरो हात खोल्यो भने त तैँले मलाई टोकिहाल्छ नि, रेबिज लाग्नु छ र।
होइन है केटा, के पारा हो? ब्याङ्कतिर जालान भनेको त नदीको किनारतिर पो लागेका छन् बा। हेलो,
होइन है दमनु, यिनीहरू हाम्रो पछि यसरी किन आएका होलान्?
होइन, यी दुईटा कहाँ गयो होला नि त? यो घर ज्वाइँले काजीकी नातिनीलाई कहाँ राखेर मूल्याङ्कन गरे होला त?
मलाई धोका दिएर मेरै बोयफ्रेन्डसँग जुका टाँसे जस्तै टाँसेछ होइन त? तँलाई त म छोड्दिनँ आज।
तेरो हो कि मेरो हो त्यो त उतालाई गएर सोध्नु थाहा भइहाल्छ नि।
ओह, तँलाई त यहीँ लडाउँछु म।
हे तेरिका,
मैले ल्याउने गाउँमा तैँले मलाई धोका दिने लखर माउली।
ओइ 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 ओइ, के गरे के गरे के गरे गरे के हो? के गरे?
मलाई धोका दिएर त अन्त जाने, मैले ल्याएको केटीसँग।
घिरौले, तिमी कसको भन त यसलाई, तिमी कसको भनिदेऊ
हे तेरिका,
तँलाई घिरौले मेरो,
यसलाई। घिरौले मेरो,
छोट, घिरौले मेरो, छोड मेरो घिरौलेलाई, छोट, त जा जा यहाँबाट।
घिरौले मेरो, त छोड, त छोड। म मनैदेखि घिरौलेलाई मन पराउँछु।
म पनि मुटु देखेको मन पराउँछु घिरौलेलाई। घिरौले मेरो हो, घिरौले मेरो हो, घिरौले मेरो,
मेरो, मेरो, मेरो, घिरौले मेरो।
घिरौले मेरो, घिरौले मेरो,
तेरिका, मैले आफ्नो ज्याला मजदुरी गरेर खाएको छु, तिम्रो बाउका के खाएको छु? हँ, किन यस्तो गर्छौ?
घिरौले मेरो।
मेरो सर,
म मनैदेखि घिरौलेलाई मन पराउँछु।
म त झन् मुटु देखेको मन पराउँछु घिरौलेलाई। छोट घिरौले,
घिरौले तिमी मेरै हो।
घिरौले, अब तिमी त काजी साजीकोमा ज्याला खानु पर्दैन, अब यो मेरो मनमा आएर बस घिरौले।
तिमीहरूको मनमा बस्नु पऱ्यो होइन? मेरो लुगा यी के हालत गराइ तिमीले? ए भगवान्।
तेरिका, अब अहिले पुलिस चौकी गएर किटानी जाहेरी दिएर मैले तपाईँलाई, तपाईँले मलाई दोषारोपण गरेर हुन्छ? हुँदैन। उनीहरू जिउँदै छन्, यतै कतै नै छन्। बरु एकल प्रहरीलाई फोन गरेर यसरी तिनीहरू हराएका छन्, के गर्ने भनेर सोधौँ। अब त्यसपछि उनीहरूले किटानी जाहेरी दिए भन्छन् कि के भन्छन्, त्यही अनुसार गरौँला।
ए नारी, यस्तो कुरा अघि नै गर्नु पर्दैन।
गरे होइन, मैले आफै चाहिँ जान्ने भएर यहाँ तानेर हिँड हिँड पुलिस चौकीमा भनेर फोर्न दाग्न खोज्या होइन।
भइगयो नि त, भइगयो के।
भइगयो त भइगयो, तर तिनीहरू गए चाहिँ कहाँ?
तिनीहरू त यता आउँदैछन्। गुइठी, अब हामी सुरक्षित छैनौँ।
त्यही त गुइठी, हाम्रो बाँच्नु आज यति लेखेर जस्तो लागिरहेछ मलाई त। यिनीहरूको हातबाट मर्नुभन्दा त बरु सँगै आम फालेर मरौँ है।
ओहो, यही नदीमा।
हो।
हजुर हेलो।
नमस्कार साहेब।
हजुर नमस्कार। हजुर नमस्कार, के समस्या पर्यो है?
साहेब यहाँ मान्छे हराए, बिन्ती खोजिदिनु पर्यो।
ए हुन्छ हुन्छ, मलाई त्यो फोटो वाट्सएपमा पठाइदिइहाल्नुहोस्। अनि तपाईँहरूले त्यो जाहेरी एउटा चाहिँ लेख्न आउनुपर्ने हुन्छ, त्यो जाहेरी लिएर आउनु है।
हस् साहेब, म अब तुरुन्तै पठाइदिन्छु।
ए हुन्छ हुन्छ, हस् हस् हस्। हेलो सुन्नुहोस् न, सुन्नुहोस्।
हजुर आज्ञा होस् न साहेब।
यो तपाईँको यो खोला किनारा यो काम गर्ने मान्छेहरूलाई पनि यसो बुझ्नुहोस् है तपाईँहरूले पनि।
मेरी नातिनी मरी भन्ठानु भयो तपाईँले।
ल ल,
तिमीले केराघारीमा आगो लाउँदा मेरी नातिनी मारी।
केरामा आगो लगाएर कसरी मान्छे मर्छ?
त्यही त भने साहेब, सुन्नु होइन, केराघारीमा आगो लगाएर मान्छे मर्दैन अरे। ए साहेब, यो काजी बुढाको होस गए जस्तो छ। मैले अहिले फोन राखेँ, यिनको होस म ठिकमा ल्याउँछु। दर्शन साहेब, दर्शन।
यो फोन पनि कस्ता कस्ताको आउँछन् भाइ।
रोजगारले ए तनाव नलिनुहोस् न, भर्खर के के फोन आएर दिक्क लागिसक्यो। यहाँ अब हामी दौडिरहेछौँ, काम कतिको गर्ने, यता घर उता घर। हुन्छ, हामी त्यहाँ पुग्छौँ ल।
पैसा कति ल्यायौ त केटा हो?
पैसा होइन नि दुधे साहु, खबर लिएर आएका छौँ।
के रे के रे?
त्रिशुलीमा आम फाले मरे तिनीहरू।
मरे? मैले ठुलो गल्ती गरेँ। यहीँ राखेर तिनीहरूका आफन्तीलाई फोन गर्नुपर्ने रहेछ। के गर्दै होला?
के गर्ने, हामीलाई भेटे।
ए बाबु।
हजुर।
बाबुहरूले यी दुईजनालाई देख्यौ? बोल न बाबु, यी नानी मेरी नातिनी हुन्। यो केटो चाहिँ
भातमारा ज्वाइँ हो,
उनको ज्वाइँ।
हामीले देखेनौँ भा, देखेनौँ देखेनौँ है, हामीले देखेनौँ त, देखेनौँ भा।
धन्न राम्रो काम गरेछौ नि। चुप।
ए त्रिशुली गङ्गा, ए बेत्रावती गङ्गा, तिमीले मेरी नातिनी बगायौ भने त
सिधै अस्ट्रेलिया। यो खोला पुग्ने नै अस्ट्रेलिया हो। छोरो अस्ट्रेलियामा छ भने होइन, बाउलाई भेटिहाल्छ। बरु मेरो ज्वाइँ पो
घर ज्वाइँ बस्छ। अब नदीभित्र लेडिज माछा हुन्छन्, जलपरी क्या जलपरी, तिनैसित बिहे गर्छ, माछाको घर ज्वाइँ बस्छ।
अब धेरै फतर फतर नगर, खोज्न हिँड त्यहाँ।
हिँड नि त हिँड।
त्यो रत्ने डाँकाको हामीलाई के मतलब? तर काजीबाले दिनको 2000 दिएर काम लाउनु भएको छ। अब अरू कसैको काम नगरेर खुरु खुरु काजीबाको काम गर्ने हो।
हो दाइ हो, बरु उतै जाऊँ न।
ल तपाईँहरू काजीकोतिर लाग्नुहोस्, म चाहिँ जजमानकोतिर लाग्छु।
तर काजी बाबु कहाँ छन्?
कोही कोहीका बहिनी, कोही कोहीका छोरी, मेरो पछि नलागौँ है। इमान्दारिताका साथ काम गरौँ, छाडापन नदेखाम, मान्न पर्छ सरम।
मेरी नातिनी यहाँ कसरी आइपुगिन् भन त बाबु?
म त्रिशुलीमा माछा मार्नलाई जाल हान्दै थिएँ।
तपाईँहरू त मेरो घरमा हुनुहुन्छ, कहाँ भनेर चिन्नुहुन्छ?
हामी अब आफ्नै घरमा जाउँ है।
हुन्न नि, तपाईँहरू जस्तै भर्खरै बिहे गरेका मेरा दाजु भाउजूलाई पनि त्यही त्रिशुलीले नै खायो। त्यसैले म तपाईँहरूको आफन्त नआइकन हजुरहरूलाई पठाउन यहाँबाट। तपाईँहरू ठ्याक्कै मेरो दाइ भाउजू जस्तै हुनुहुँदो रहेछ। बरु तपाईँ आफन्तलाई खबर गर्दै गर्नुहोस्, भोक लाग्यो भने भित्र खाना रेडी छ, म चाहिँ खोलातिर जान्छु है। तपाईँहरूलाई माछा मनपर्छ कि पर्दैन? मैले त्यहाँ त्रिशुलीको माछा पनि पकाएर राखेको छु, त्यो पनि खानु होला। गएँ है अहिले चाहिँ।
अनि पड्के ज्वाइँ, ए ज्वाइँ पनि के भन्नु तिमीलाई त, काजीबाको नातिनीलाई बिहे गरेर किन भगाएको हँ तिमीले?
ससुराबा, मैले कहाँ बिहे गरेर भगाउनु? मैले त राधिकालाई कालको मुखबाट जोगाएको।
हो हजुर बुवा, तपाईँ तीर्थ जान्छु भनेर घरबाट निस्किसकेपछि
तिम्रो हजुरबाले मलाई तिम्रो जिम्मा लगाएर छोडेर गएको छ। अब 2 हप्तापछि तिम्रो हजुरबा तीर्थयात्राबाट फर्किँदाखेरि ज्वाइँ पनि देख्ने भयो।
उहाँले मलाई विभिन्न रूप बनाएर गाउँमै घुमाउनुहुन्थ्यो। तपाईँ आउनु नै भएन हजुरबुवा। हामीले आफ्नो सुरक्षाको लागि भाडा उठाएर भाग्यौँ। उहाँको र मेरो त्यस्तो नाजायज सम्बन्ध केही पनि छैन हजुरबुवा।
मेरी नातिनीलाई मार्न खोज्ने त बलात्कारी तिरे आज मेरो हातबाट मर्दैछ। यही हातले होइन मेरी नातिनीको कपडा च्यातेको तल मरी।
एकछिन, तपाईँले केही गर्न पाउनुहुन्न, जे गर्छ कानुनले गर्छ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै।